सम्पूर्णमा हार्दिक हार्दिक नमो नमः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाका नयाँ नयाँ अध्यायहरू यहाँहरूलाई वाचन गर्ने क्रममा म आज पनि स्वस्थानी वाचन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, हामीहरू स्वस्थानी वाचन गर्नु पूर्व माता श्री स्वस्थानीलाई मन, वचन, कर्म, भक्ति भाव र प्रेमले सम्झँदै सबैभन्दा पहिलाको पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम अस्मद्गुरुचरणकमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम शुक्लां ब्रह्म विचार सार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगां। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलबपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ द्वैत्रदेवी देवौ द्वारवती श्मशान निलयौ नागरिको वाहनौ द्वैतक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ध्यान पुष्पाञ्जलिं मंत्र पुष्पाञ्जलिं समर्पयामि। ओम ओम इदगो अभिः प्रजननं मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेत्वास्मा सुदत्त। हजुर दर्शकवृन्द, यसरी हामीहरूले विधिपूर्वक श्री स्वस्थानीको मन्त्र पुष्पाञ्जली गरेर अब हामीहरूले ध्यानपूर्वक हामीहरूले स्वस्थानी व्रत कथा शुभारम्भ गर्छौँ। यति पुष्पाञ्जली गरेर सबैले स्वस्थानी मातालाई ढोग्दै अब हामीहरू स्वस्थानीको कथामा प्रवेश गर्नेछौँ। यहाँहरूले ध्यानपूर्वक स्वस्थानीलाई श्रवण गर्नुहोला। हजुर दर्शकवृन्द, अब श्री स्वस्थानी परमेश्वरी भगवतीको 28औं अध्यायको व्रत कथा म यहाँहरूलाई वाचन गर्न गइरहेको छु। आउनुहोस्। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। अथः अष्टाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन्द्र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो, यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनी सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावतीले भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौ, सुन। निरञ्जन निराकार श्री स्वरूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावतीले बडो कष्टले चार हात पाउ टेकी मुख धुन भनी शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोई खान्छु भनी भात हातमा लिन साथ खरानी भए। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा परिन्। फेरि चेताएर मैले कस्तो अपराध गरेछु भनी अनेक तरिका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिन पछि पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी श्री सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईँहरू देवता हौ कि मनुष्य हौ वा म पापिनी कहीँ चल्न सक्दिन, कसैले केही दिँदैन, खाना पाउँदिन, मलाई अन्न दान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, म हे पापिनी, हामी स्वर्गका अप्सरा हौं। आज पशु शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश होला, उद्धार होला। यति सुनि चन्द्रावतीले मनमा नै विचार गर्दछिन्, मैले त अरू केही पाप गरेकी थिइनँ। डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहंकारले थुतु गरी थुकेर खुट्टाले दली फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथिएँ। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलपुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र र अष्टोत्तर सय रोटी र जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिई श्री स्वस्थानी परमेश्वरी भनेर मनले एक चित्त वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 पान 8 यज्ञ सूत्र 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गंगामा बगाउनु, सय रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु अनि यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्, अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त र एक चित्त गरी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहने। यसै क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो। शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पूरा भएर माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखेन्द्र उनीहरूको नजिक गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवाले सम्पूर्ण सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले सम्पूर्ण चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौं, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसके अर्घ दिई श्री स्तुति गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेर अपराध क्षमा गर्नुहोस्, गरेको क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। यस परमेश्वरी एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवताको पनि देवता पनि हजुर, अनि स्थूल र अति सूक्ष्म पनि हजुर, यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिन तब पूजा समाप्त भएर अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा रहेको खरको झोपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागरण बसिन। प्रातः काल भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी 8 कुटका अक्षता 8 पान 8 कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवरासित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन् र अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो र त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती व्रतकृतम नाम अष्टविंशोऽध्याय। जय जय श्री स्वस्थानी परमेश्वरी माता। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरी भगवतीको यो महामहिम चरित्रलाई स्वीकार गरेर यसलाई आफ्नो जीवनमा प्रयोग गरेर चन्द्रावती पापिनी चन्द्रावती कष्टमा परेकी चन्द्रावतीले आफूलाई दिव्य देहको बनाइन्। सम्पूर्ण सामग्री बालुलाबाट बनाएको जे जे चिताएको सामग्रीहरू सो सो सम्पूर्ण सामग्री सिद्ध भएको चरित्रहरू मैले 28औं अध्यायमा वर्णन गर्दै श्री स्वस्थानी परमेश्वरीको चरणमा यो सम्पूर्ण 28औं अध्याय कथालाई मैले अर्पण गरेँ। जय जय श्री स्वस्थानी परमेश्वरी। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सम्पन्न भइसकेपछि अब हामीहरूले फेरि अन्त्यमा स्वस्थानीकै हामीहरूले मन्त्र पुष्पाञ्जली गरेर स्वस्थानीलाई कथालाई पूर्णता दिन्छौँ। सबै हजुर हामी सबैले ध्यानपूर्वक स्वस्थानीको अन्तिम पुष्पाञ्जलीलाई श्रवण गरौँ, सुनौँ र ध्यान गरौँ। ओम उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ॐ जगज्जननी श्री स्वस्थानी भगवती परमेश्वरी दिव्यै नमः। ॐ श्री स्वस्थानी माता जगज्जननी श्री स्वस्थानी दिव्यै नमः। हजुर दर्शकवृन्द, माता श्री स्वस्थानी भगवती परमेश्वरीको कथा सम्पन्न भएर मातालाई पुष्पाञ्जली चढाएर अब हामीले प्रसाद पनि अर्पण गरिसक्यौं। अब हामीहरूले यो प्रसाद मातालाई अर्पण गरी सबैलाई प्रसाद वितरण गर्नेछौँ। र हजुर हामी जहाँबाट यसरी स्वस्थानी श्रद्धा भाव भक्तिले श्रवण गर्यौं, हाम्रो जीवनमा पनि माता श्री स्वस्थानीको शुभ आशीर्वादले हजुर हाम्रो घरमा स्वस्थानी भगवतीको शुभ कृपा रहोस्। ब्राह्मणद्वारा यो शुद्ध पवित्र स्थानमा सम्पूर्ण दीप कलश गणेश सम्पूर्ण भगवानको यो पवित्र मन्दिरमा वाचन गरेको स्वस्थानी भगवतीको शुभ कृपा शुभ आशीर्वादले स्वदेश विदेश जहाँ रहेर श्रवण गर्नुभएको भए पनि हजुरहरूका मनका इच्छा चाहनाहरू सम्पूर्ण माता श्री स्वस्थानीले पूर्ण गर्नुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्। ओम शान्ति, ओम शान्ति, ओम।